हाई गाइज, welcome छ। सदा झै म आइसकेँ न्यू डे न्यू भ्लग लिएर। हजुरहरूलाई welcome छ सबैजनालाई अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ हेर्नुहोस् बिहान यसरी पानी आइराखेको छ एकदम। हिजो चाहिँ घाम लागेको थियो, आज चाहिँ यसरी पानी आइराखेको छ नि त तपाईँको। म चाहिँ बाहिर बाहिर बसेर चाहिँ भिडियोहरू लिइरहेको छु। मेरो चाहिँ भन्नुहुन्छ भने बिहानको काम चाहिँ म उठेपछि चाहिँ फर्स्टमा चाहिँ म कफी पिउँछु। अहिले चाहिँ म कफी पिइराखेको छु। त्यहाँदेखि चाहिँ अनि कफी खाइसकेपछि चाहिँ म नाइट काममा गएको छ बुढोहरू बुहारीहरू भने चाहिँ उहाँहरूलाई चाहिँ बिहान आउने बेलामा चाहिँ म कफी पिएर चाहिँ खाजाहरू तयारी गरिदिन्छु। खाजाहरू तयारी गरिसकेपछि चाहिँ त्यहाँदेखि मेरो काम सुरु हुन्छ। अनि आज चाहिँ यस्तै छ मेरो काम, हेर्दै गर्नुहोला। मेरो चाहिँ बिहानको काम चाहिँ के कसो हुन्छ अथवा मर्निङ अथवा डे काममा चाहिँ म के के गर्छु, तपाईँहरू आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। हेर्नुहोस् त आज त कस्तो पानी आयो झन् साह्रो। म त यसो कामसामहरू मेरो कामहरू सकेर यसो स्याट्ट राउन्ड लाउँ भनेको त आज त पानी आएको आएकै छ। अब तपाईँहरूसँग गफ गर्दा गर्दै मेरो काम सुरु भयो, हेर्दै गर्नु होला। हस्, म मेरो काम के हुन्छ भने यस्तै हुन्छ मेरो काम चाहिँ बिहानको। अघि नै मैले एक डोको लिएर त सुकाइसकेँ, एक डोको लिएर सुकाएँ। अब यति बाँकी छ, तर आज पानी आइरहेछ, पानी आइरहेछ, सुक्दैन होला। यो चाहिँ मेरो बुहारीको लुगा, यो चाहिँ भिन्दै धुनुपर्छ। यो दुईवटा पेन र यो दुईवटा चाहिँ सबैमा मिसायो भने अलिक मैलाहरू किटाणुहरू हुन्छ नि त। अनि सर्लक्क यो दुईवटा चाहिँ अगाडि नै धोएर सर्लक्क सुकाउनु पर्छ मजाले टक्टाएर। अनि लाउँदा पनि सट्ठ हुन्छ नि त। अब 2 दिन छुट्टी हुन्छ, काम गरेर आएको हुन्छ, गलेर थाकेर उहाँहरू चाहिँ आराम गर्दैछ। अनि मेरो काम चाहिँ यस्तै हुन्छ, लुगाहरू सुकाउने। अनि अब म चाहिँ यो लुगा सुकाउँछु। काम छैन मेरो, केही पनि काम हुँदैन क्या घरमा। त्यही हो, उठ्यो खायो नाच्यो होइन। अनि त्यस्तै छ, पानी आइरहेछ, सुक्दैन होला लुगा। अनि के गर्नु, काम त अब यही हो। यो काम गरेर मेरो काम चाहिँ यस्तै हुन्छ। तपाईँहरू आउनु होला, हेर्दै गर्नु होला। आमाले चाहिँ के काम गर्दो रहेछ त, आमा त बसिरहेको छ कि त्यतिकै नाचिरहेको छ कि भन्नुहुन्छ होला। मेरो काम चाहिँ घरमा यस्तै हुन्छ। अब यो काम सकेर चाहिँ फेरि मेरो अर्को काम सुरु हुन्छ। तपाईँहरू आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। मेरो दिन चाहिँ युकेमा चाहिँ कसरी जान्छ, कसरी टाइम पास हुन्छ। अनि त्यस्तै हो। अब यहाँ चाहिँ अब यस्तै हो, अब 2 दिन छुट्टी हुन्छ। अब छुट्टी छ तिमीहरू गर यसो गर पनि भन्नु होइन, किनभने म त घरै बसिरहेको छु, उनीहरू पनि गलेको थाकेको हुन्छ नि त। अनि घाम लाग्यो थाके गले थाकेको हुन्छ। यो लुगा सुक्यो भने टक्क पट्टाएर ठ्याक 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 ठाउँमा राखिदिँदाखेरि सजिलो पनि हुन्छ, आराम पनि हुन्छ। बुझ्नु पऱ्यो नि तपाईँको, ए उनीहरूको छुट्टी छ उनीहरूले। फेरि बेलुकाको लागि चाहिँ म खाना तयारी गर्दैछु। अनि यो मासु चाहिँ, कुखुराको मासु चाहिँ मैले पहिला रोस्ट गर्छु, रोस्ट गरेर निकाल्छु नि त। अनि यसरी ठक्क निकाल्यो भने चाहिँ अलिक मजाले भुट्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ कि मिठो हुन्छ कि भनेर चाहिँ गरेको। तर त्यतिकै लाएर पकाउँदा पनि हुन्छ। पकाउँदा त आगो पनि मार्छु यसरी। खाना त पकाउनु पर्यो नि बेला तपाईँको। अनि मैले चाहिँ यो भनिहालेँ बेलुकाको लागि यो चाहिँ कुखुरा मासु रोस्ट गर्छु, निकाल्छु त्यतिकै नमलिकन। अनि यहाँ प्याज टमाटर प्याज पिनेको के अरे अदुवा लसुन अनि यो छ दाललाई। अनि आज चाहिँ यो यो सिमीसँग चाहिँ यो मासु के अरे पकाउनु पर्यो भन्दैछु। दाल चाहिँ मैले पकाइसकेँ, यहाँ दाल चाहिँ यहाँ पकाइसकेँ। अब त्यही हो, खानासाना बनाउँछु। अघि दुईवटा काम त अब मैले भ्याइहालेँ। काम छैन भने घर बस्दा त साह्रो पो छ त। बिहान उठ, चिया खा, अनि भाँडाकुँडा माझ, त्यहाँदेखि फेरि लुगाहरू सुका, त्यहाँदेखि फेरि बेलुकालाई खाना पक्का, आम्मामा प्याज काट, लसुन काट, अदुवा काट, फेरि पानी आउँछ, लुगा टिप पटा राख, गाह्रो पो छ त। अनि त्यही भएर अहिले चाहिँ अब म ठ्याकठुक्क यो तरकारीहरू ठकठक्क पकाउँछु अनि सनक्क पार्छु। अनि त्यहाँदेखि चाहिँ अनि मेरो अझ अलिक छिटो गऱ्यो भने मात्रै काम सकिन्छ नि, नभए उस्तै ढिलो भने त खानासाना पकाउँदै दिन जान्छ, कसरी भ्याउनु। अनि ठ्याक्क खानासाना पकाउँछु, साङसिङ गर्छु, चडकचुडुक गर्छु। अनि त्यहाँदेखि चाहिँ फेरि बाहिर निस्किनु मन पऱ्यो भने यस्तो एक फन्को लाएर आउँछु। मलाई पनि फ्रेस हावा चाहियो नि त, घरभित्रै त तपाईँ कति कच्चेर बस्नु। म अब पकाउनुपट्टि लागेँ हस्। अब चाहिँ ग्रेभी पनि भयो, ग्रेभी प्याज लसुन अदुवा। अब चाहिँ म मासु लाउँछु। यो अघिको के अरे रोस्ट गरेको मासु थियो नि त। अनि ठ्याक्कै यो लाएर चाहिँ यसरी चलाउने। यो चुलो कुदेरै हुँदैन हौ तपाईँको, यसरी लाउने, यसलाई चलाउने, त्यहाँदेखि मात्रै अनि यो सिमी लाउनु पर्छ। यो दालको लागि घिउ लाएको, अनि यहाँ चाहिँ लसुनहरू लाउनु पर्छ नि त। मजाले लसुन लाएर चाहिँ ठ्याक्क डढाउनु पर्छ। यसरी गरेर चाहिँ मलाई मिठो लाग्छ। ठ्याक्कै हेर्नुहोस् त, लसुन डढ्दैछ नि त, ठ्याक्क यसरी डढाउनु पर्छ। त्यहाँदेखि चाहिँ दाल झार्नुपर्छ। यसरी लाएपछि चाहिँ मिठो हुन्छ। अनि मेरो तरकारी यहाँ पाक्नु पनि आँट्यो सिमीहरूको। यो तपाईँको यो बन्द गरेको चाहिँ कराउँछ क्या, यो चाहिँ चुलो नै कुदिहाल्छ क्या। यो सिमी चाहिँ ठक्क पाकेपछि चाहिँ मिठो हुन्छ। अझ यिनीहरूलाई मिठो लाग्छ यार, एकदम स्पेसल पकाइदिएको छु। दाल पनि झारिदिएको छु घिउ लाएर, अनि ठ्याक्क ग्रेभी पारेर टक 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 राख्छु। अनि मेरो काम ट्याक्कै सकिन्छ। अब मेरो खानाहरू पकाइसकेपछि मेरो काम के आउँछ त? अब सकिएको त छैन। अब आयो मेरो काम होबर लाउने। अब चाहिँ मैले यसरी सट्ठ छेउकुना होबर लाएर चाहिँ सनक्क पार्नुपर्छ। अब कोही सुतिरहेछ फेरि धेरै हल्ला गर्नु भएन। अनि त्यही भएर अब मेरो काम आयो होबर लाउने। यसरी म चाहिँ होबर लाउँछु सलक्क पारेर चाहिँ। अनि त्यही हो, घाम लागेन आज, पानी आयो। अनि पानी आएकोले गर्दाखेरि लुगा चाहिँ सुक्दैन होला, सायद दिउँसो उग्रिन्छ होला। अनि अब त्यही हो, अलिक हल्ला हुन्छ क्या तपाईँको, सुतिराखेको हुन्छ नि त, डिस्टर्ब हुन्छ। र पनि अब मैला भइहाल्छ काटकुट गरेको, तरकारीहरू काटेको के के। मेरो काम चाहिँ यस्तै हुन्छ, यस्तै गरेर दिनहरू चाहिँ अब बित्छ क्या। अब त्यही हो, अब जाउँ पनि कहाँ जाउँ घुम्न डुल्नु, तर दिउँसो चाहिँ घाम लाग्छ होला, घाम लाग्यो भने यसो जान्छु। आजको काम चाहिँ अब मेरो सबै लगभग घरको काम चाहिँ फिनिस भइसक्यो। फिनिस भइसक्यो भन्दा पनि घाम लाग्यो भने सुक्यो भने लुगा पट्टाएर राख्नु बाँकी छ। अनि भरे अब खाना त त्यही हो, कतिखेर उठ्छ आफू आफू पस्केर खान्छ, तयारी चाहिँ पारिदिनु पर्यो होइन मेरो काम चाहिँ। अनि त्यस्तै हो, छुट्टी भए बेला कोही कोही बेला सघाउनुहुन्छ, बुहारी बुढोहरूले सघाउनुहुन्छ। आज चाहिँ यतिखेर चाहिँ अब काममा जाँदा चाहिँ मैले गर्नुपर्छ नि, देखिहाल्नुभयो। मसँग आउँदै गर्नु होला, हेर्दै गर्नु होला, कहाँ तपाईँको नाची मात्रै राख्छ। टेन। त्यही हो, यता चाहिँ यसो नर्मल चेकअप छ भने पनि एक हप्ता दुई हप्तै लाग्छ। अस्ति मैले आँखाको गरेको थिएँ नि त, यसमा चेकअप गरेको थिएँ, त्यही भएर एक हप्तामा बल्ल बल्ल आज चाहिँ सकेछ। त्यो पनि फोन गर्दाखेरि रेडी भयो भन्दाखेरि चाहिँ रेडी भयो भनेर चाहिँ म लिन जाँदैछु चस्मा दोकानमा। यता त त्यस्तै हो, कस्तो यार झन् साह्रो गाह्रो पऱ्यो भने त एपोइन्टमेन्टै पाइँदैन, के भन्नु र। अनि सानोतिनो नर्मल पनि एक हप्ता दुई हप्तै लाउँछ, त्यही भएर अहिले चाहिँ म लिन जाँदैछु। This long.
This long.
Yeah.
Tight.
Yes, good. This long.
This close.
This close.
If that's all right with you?
Yeah, that's fine.
So you're moving up from the extra to the
Little bit loose.
This
This, okay. This little bit loose.
That's self-promoting.
Little bit tight.
Just
Okay.
Yeah.
यो टाढोको चाहिँ ठिक्क भएछ लाउनलाई। अनि यो चाहिँ के टाढो देख्छ नि त, अनि त्यही भएर मैले भनिहालेँ एक हप्ता भयो बनाएको। अनि यहाँ चाहिँ त्यही हो, अलिकति ढिलो चाहिँ ढिलो हुन्छ एपोइन्टमेन्ट, तर राम्रो राम्रो चाहिँ राम्रो हुन्छ काम, महँगो चाहिँ महँगो हुन्छ होइन। हुन त सस्तै पनि छ, 40-50 रुपियाँको सस्तै पनि छ, तर भाँचिहाल्छ क्या तपाईँको। अनि यो चाहिँ अलिकति 2-4 महिना चाहिँ खप्छ। अब के गर्नु, आफूलाई रोग भेट छ भने त अब कमजोर छैन। नेपाल अब यहाँको पैसा त ठुलो हुन्छ नि त, अनि त्यही भएर अब नेपालमा त यहाँको पैसा त धेरै हुन्छ नि त, अब धेरै सम्झेर भएन नि त। अनि त्यही भएर अब आफ्नो जिउको पनि त ख्याल राख्नु पऱ्यो नि त, आँखा जस्तो कुरा। अनि त्यही भएर चाहिँ मैले एउटा टाढोको, एउटा नजिक, अनि 200, यसलाई 200मा त्यही हो, 6-7 रुपियाँ कम। अनि अर्को पनि त्यही हो। अनि अब नेपालको त अब यस्तो त आउँछ नि, अब 12-13वटा नै आउँछ नि, अब के गर्नु। तर मैले यो नेपालमा बनाएको होइन, यस्तो हेर्नुहोस् न, यो लाएपछि एकदम मेरो आँखा यस्तो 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 भइरहेछ क्या, यो सबै आँखाहरू खिची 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 भइरहेछ, टाउको दुख्ने। अनि त्यही भएर चाहिँ बनाएको, यो चाहिँ ठिक्क बनाएछ। अहिले चाहिँ म चस्मा दोकानमा पनि आइराखेको छु, तर भाँचिहाल्छु म त, त्यो गोजीमा जतन गरेर बोक्दिनँ, कोर्छ, कोरेपछि देख्दैन क्या, अनि भाँचिहाल्छु। अनि त्यही हो, आज चाहिँ बनाइसकेको छु। त्यो चाहिँ एकदम छ्याङ्ग पनि देख्छ क्या, क्लियर पनि देख्छ, घाममा शीतल हुने। अनि एकदम राम्रो चाहिँ ल्याउँदैछ है, म चेक गर्नुपर्छ नि तपाईँको। Yes, clear. Yes, good.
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 And change color.
Yeah, change color. How much money?
Dark.
Yes. This mirror.
It's mirror.
ऐना पनि हेर्न। Yes, that's good.
Down. Tight.
Yeah. Yeah, nice.
Good.
Yeah.
Cool.
Yes, cool.
Cool.
एकदम शीतल। Cool.
Cases. Keeping them on?
Yeah.
On?
Yeah, on. No, this.
Not In case.
Yes. के गर्नु, बक्सामा लगाऊ न। यहाँ अहिले बक्सामा लाएर लानु पर्दैन, फेरि कोरिन्छ घरमा। अब चाहिँ मेरो चस्मा चाहिँ रेडी भइसक्यो। अहिले चाहिँ म चस्मा दोकानबाट पनि आएँ, चस्मा पनि लिएर आएँ, रेडी भइसकेको रहेछ। अनि लाई पनि राखेको छु मैले, अनि एकदम छ्याङ्ग देखिराखेको छ, एकदम सजिलो भइराखेको छ। बर्मिङहामै ऊ यहाँबाट छिरेको नि त हामी घुम्दैछ। त्यही हो, अघि चस्मा लिएर आएको थिएँ, फेरि ठ्याक्कै एपोइन्टमेन्ट रहेछ। अनि अहिले चाहिँ हामी आएको छौँ। यहाँ त झन् आधी घन्टा पनि धेर लाग्छ गाडीमा आएको। ए, यो चाहिँ बर्मिङहामको हस्पिटल है, नजिकै छ। हाम्रो घर तलतिरको चाहिँ अलिकति नजिक छ, यो चाहिँ अलिकति टाढो छ। भयो, बल्ल पैसा लगाएपछि मात्रै डन्ठी खोलिन्छ हो। पैसा लाएन भने चाहिँ उयो डन्ठीले छेकिराख्छ नि त। अहिले चाहिँ बल्ल उग्रियो। अब हामी चाहिँ लागेको घरतिर। यो चाहिँ अलिक ठुलो हस्पिटल हो। यहाँ चाहिँ त्यतिकै यसो टाउको साउको यसो अलिअलि दुखेर चाहिँ चेकचाक गर्नु मात्रै आएको, के कस्तो छ भनेर। नर्मलै हो। अनि यहाँ चाहिँ अलिक ठुलो हस्पिटल छ। पर घरदेखि उता चाहिँ सानो सानो छ। अब हामी चाहिँ यहाँ बाटो हेरेर चाहिँ सट्ट यतातिर लाग्छौँ। गाडीहरू हेर्नुहोस् न, यहाँ क्यु बसिरहेछ, क्यु आज क्यु छ।
के भएछ अरे? ए, मैले फोन कहाँ राखेँ?
कसको लेखे फोन तिमीले? बल्ल गाडी गयो, बल्ल गाडी हिँड्यो यार। सरर हस्पिटल चाहिँ ऊ यताको हो। त्यहाँबाट चाहिँ अब हामी लाग्यौँ घरतिर ठ्याक्कै परेर चाहिँ। अब फेरि रेड बले, फेरि रेड बले, गाडी रोक्ने बेला भयो। हात तरेका के बोकिन्छ हौ यसले चाहिँ? खाजाहरू पो लिएको हो कि? हामीलाई त होइन होला।
टिस्युहरू बेच्न आएको रहेछ।
ए होइन, अचेल यस्तो पनि बेच्नु थाले यिनीहरूले।
खोइ, फर्स्ट टाइमै देखेँ मैले।
फर्स्ट टाइमै देख्यो होइन। राम्रो छैन हौ तपाईँको ठाउँ भन्नुमा त। यता पनि अब गतिपति हराउनु थाल्यो। यी हाम्रो के भन्छ उता
टिस्यु अनि धुप।
हाँ?
धुप र टिस्यु बोकेको रहेछ।
ए, धुप र टिस्यु अरे। ए, त्यही हाम्रो उयो के भन्छ पूर्व जाने गाडीतिर जस्तै अब त झ्यालको छेउछेउ ल्याउनु थाल्यो हो। अब यता पनि सबैले सिकिसक्यो। ठ्याक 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 पेक्का पेक भएर सबै चटपटेहरू के केहरू ल्याउँछ नि झ्यालको छेउमा, खानु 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 भन्दै। त्यस्तै यतातिर पनि आज ठ्याक्क धुप र बाटो खुल्यो हो। आधी घन्टै बस्नुपर्छ हो। चारवटा बाटो हुन्छ नि त यता उता जाने। फेरि यहाँ त्यस्तै फेरि पोका परेछ, जाम परेछ। गाह्रो छ हौ, गाह्रो छ। ठ्याक्क मेरो काम पनि सकेको, चस्मा सस्मा पनि ल्याएँ। अनि यसो घुम्नु परे एक फन्को भनेको। फेरि आज बुहारीको एपोइन्टमेन्ट रहेछ, कामबाट छिटै छुट्टी मागेर आएछ। आमा हस्पिटल जाउँ साथी भनेर। फेरि के गर्नु, साथी पनि चाहिन्छ उसलाई पनि। अनि यसो साथी गएर हस्पिटलबाट आएको, त्यतिकै एपोइन्टमेन्ट रहेछ नर्मलै। अनि भर्खर थाकेर आएर किचनमा बसिराखेको छु। अनि त्यही हो, मेरो दिनहरू चाहिँ यसरी नै बित्छ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो अनि हेर्नुहोला, मनपर्छ कि पर्दैन। अहिलेलाई चाहिँ यति नै छ। फेरि म कुनै बेला, कुनै बेला भन्दा पनि भोलि म आउँछु न्यू ब्लग लिएर तपाईँहरूसँग। आजलाई चाहिँ यति भन्दै बाई बाई गर्न चाहन्छु। गुड नाइट सबैजनालाई। किनभने पनि अब म चाहिँ सुत्छु। म पनि यिनीहरूलाई त भात पकाइदिएछु, दिन्न त म त भात पस्केर त। अब त म पनि थाकेको छु नि त, सुत्छु म पनि। अब तपाईँहरूसँग बिदा माग्छु अनि सुत्छु म पनि। हस्, गुड नाइट सबैजनालाई, बाई बाई, नमस्कार। फेरि म आउनेछु न्यू भिडियो लिएर। हस्, दिन्न भात यिनीहरूलाई, खान्छ आफै पस्केर।